हेलो नमस्ते। आज 2081 साल 11 महिना 1 गतेको पहिलो कारोबार र यो हप्ताको अन्तिम कारोबारको दिन र आज नेप्से 7.26 अङ्कले घट्दै 2678.47 बिन्दुमा क्लोजिङ दिएको छ र आज नेप्सेको भोल्युम 7 अर्ब 92 करोड बराबरको आएको छ भने आज नेप्से 7 अङ्क घट्दै गर्दा पनि फाइनेन्स, इन्भेस्टमेन्ट र माइक्रो फाइनेन्स चाहिँ बढेर बन्द भएको छ र बाँकी अरू चाहिँ घटेर बन्द भएको छ। हेरौँ अब नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टप टर्नओभरमा परेको छ एनआरएन, टप भोल्युममा परेको छ एचआइडिसिएलपी र टप ट्रान्जेक्सनमा परेको छ निफ्रा। र देख्न सक्नुहुन्छ स्क्रिनमा नेप्सेको चार्ट र नेप्से तपाईँको तल आउँदै गर्दाखेरि जुन चाहिँ यो इनसाइड क्यान्डल जस्तो बनेको थियो, नेप्से तपाईँको ग्रिन भए पनि जुन तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ र यो इनसाइड क्यान्डल जस्तो भित्र नै तपाईँको क्यान्डल अहिले फर्म भइरहेको छ नेप्सेमा, जुन चाहिँ क्लियरली सिग्नल दिइसकेको छैन। सायद यो अब केही टाइम चाहिँ एकुमुलेसन गरे जस्तो अथवा डिस्ट्रिब्युसन भए जस्तो। अब डिस्ट्रिब्युसन भन्नलाई तपाईँको नेप्से घटिरहेछ जुन चाहिँ एकुमुलेसनै हो भनेर बुझ्नु पर्यो। र नेप्सेले 2699 2700 जुन हिजोको भनेको थिएँ मैले, हिजो भन्दै गर्दाखेरि चाहिँ तपाईँको आज बनेको क्यान्डलले चाहिँ लो चाहिँ स्विफ्ट गरेको छ, हिजोको क्यान्डलको लो पनि स्विफ्ट गरेको छ, तर बढी क्लोजिङ चाहिँ तलै दियो र माथिको हाई चाहिँ ब्रेक गरेको छैन आजको क्यान्डलले। तर यो जुन चाहिँ क्यान्डल फर्मेसन इनसाइड क्यान्डल बनिरहेको छ यो चाहिँ 2666देखि 2699को जोन रहेको छ र यो ब्रेक नगरुन्जेलसम्म चाहिँ नेप्सेमा प्रपर मोमेन्टम नआउने देखियो आगामी दिनमा पनि। र नेप्सेले 2666 ब्रेक गरेर तल आउँछ भने मोमेन्टम लुज गर्ने भयो, थोरै तल आउन सक्ने देखियो, जुन 2625सम्म आउन सक्ने देखिन्छ। यदि नेप्से तपाईँको माथिल्लो हाई ब्रेक गर्छ भने चाहिँ तपाईँको मोमेन्टम आउनेछ र नेप्सेको फर्स्ट टार्गेट चाहिँ यही 2764 रहनेछ है। यो तपाईँको वान डेको टाइमबाट हेरेँ र नेप्सेको आरएसआई आज 53.19 बिन्दुमा आइपुगेको छ आज नेप्से घट्दै गर्दा। र सानो टाइम फ्रेममा वान आवरबाट हेर्नुहुन्छ भने नेप्सेमा स्टिल यो आरएसआईको चाहिँ तपाईँको हिडन बुलिस डाइभर्जन फर्म भइरहेको छ। अब भ्यालिड हुनको लागि चाहिँ तपाईँको क्लोजिङ माथि दिइसकेको छैन, जुन चाहिँ लो लाग्न पनि बन्द भए जस्तो देखिँदैन र हाई पनि लाग्ने जस्तो देखिएन क्यान्डल वाइज हेर्नुहुन्छ भने अथवा सानो टाइम फ्रेममै हामी हेर्छौँ भने जुन चाहिँ एउटै जोनमा ट्र्यापिङ भयो जस्तो खालको देखियो। अब वान आवरमा तपाईँको हिडन बुलिस डाइभर्जन फर्म भएको छ जुन तपाईँलाई मैले यहाँ देखाउन चाहेँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो यसलाई मैले कलर चेन्ज गरेँ, ब्ल्याक कलरमा लगाएँ। यहाँ चाहिँ तपाईँको अब यो डाइभर्जन चाहिँ बनिरहेको छ तर भ्यालिड भइसकेको छैन। अब भ्यालिड हुनको लागि चाहिँ यसले यो जुन मैले यो तानेको जोन छ यसलाई ब्रेक नगरिकन यो जोनलाई चाहिँ तपाईँको सस्टेन गरेर माथि 2700 भन्दा माथि क्लोजिङ दिनुपर्ने हुन्छ आगामी दिनमा। र नेप्से तपाईँको घट्दै गर्छ भने पनि तपाईँले आत्तिएर बेच्ने टाइम होइन यो, जुन चाहिँ सायद बाइङ अपर्च्युनिटी पनि हुनसक्छ यो मैले भनेको जोन ब्रेक नगरुन्जेलसम्म। यदि गरेको खण्डमा त तपाईँको स्टप लस हिट हुन सक्ने सम्भावना भनेको एभ्री टाइम नै रहन्छ मार्केटमा। रिस्क र रिवार्ड भन्ने कुरा चाहिँ जहिले पनि रहने भएको हुनाले चाहिँ अहिले यो आत्तिएर सेल गर्ने टाइम चाहिँ होइन। तपाईँसँग स्टक छ भने जे स्टक छ त्यही स्टकलाई चाहिँ वेट एन्ड वाच गर्ने टाइम हो र सायद बाइङ टाइम हो मेरो साइडबाट एक्ज्याक्टली भन्नुपर्दा। र हेर्न चाहे हामी यो बढेको फाइनेन्स इन्डेक्सतर्फ। फाइनेन्सको तपाईँको आजको क्यान्डलले चाहिँ यो रिसेन्ट हाईलाई चाहिँ ब्रेक गरेको छ तर क्लोजिङ चाहिँ अस्तिको हाईभन्दा भित्र जुन चाहिँ तलकै क्यान्डलमा क्लोजिङ दिएको छ। यो सायद योभन्दा माथि बढी बसेको भए सायद फाइनेन्स इन्डेक्समा राम्रो मोमेन्टम आउने थियो होला। र आज तपाईँको फाइनेन्समा भोल्युम चाहिँ बेसी आएको देखिन्छ जुन 88 करोड 20 लाख बराबरको रहेको छ। र अब आगामी दिनमा तपाईँको यसले यो लो जुन 2676देखि 2810को जोनलाई चाहिँ यो खेलुन्जेलसम्म चाहिँ तपाईँको यो साइडवेज हुने भयो। जब तपाईँको 2810 ब्रेक गर्ने भयो त्यसपछि तपाईँको फाइनेन्स इन्डेक्स सायद फर्दर माथि 3175 तपाईँको नेक्स्ट टार्गेट रहनेछ 2810 भन्दा माथि क्लोजिङ दिएको खण्डमा। र 2676 तपाईँको ब्रेक गर्छ भने फाइनेन्स इन्डेक्स फेरि पनि तल नै जाने देखिन्छ। आरएसआई पनि फाइनेन्स इन्डेक्सको ठिकै छ जुन 52.23 रहेको छ। यसपछि बढ्नेमा अर्को रहेको छ हाम्रो इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट र नेप्से सेम बन्दै गर्दा इन्भेस्टमेन्ट चाहिँ आज पनि राम्रो बनेको छ जुन हिजोको क्यान्डलभन्दा माथि सस्टेन भएको छ। र यो रिसेन्टली माथिल्लो हाई 109.85लाई चाहिँ तपाईँको यसले ब्रेक गर्छ भने यसको टार्गेट 111.55 रहनेछ है।
र आरएसआई पनि यसको चाहिँ 64.25मा पुगेको छ। अर्को छ माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स तपाईँको बुलिस मरबुजु बनाइसकेपछि कन्टिन्यू झर्दै गर्दाखेरि चाहिँ यो पनि एउटै जोनमा एकुमुलेसन भएर बसे जस्तो खालको क्यान्डल बनेको छ र माइक्रो फाइनेन्स इन्डेक्स पनि तपाईँको क्यान्डल वाइज ठिकै छ, जुन नराम्रो भन्न मिल्दैन। स्लोली स्लोली बढिरहेको छ, स्टकले पर्फर्म गरिरहेको देखिन्छ माइक्रो फाइनेन्समा र आरएसआई पनि यसको ठिकै छ, जुन 60भन्दा माथि 62बाट नै माथितिर टर्न हुने जस्तो देखियो। र माइक्रो फाइनेन्स इन्डेक्स तपाईँको यो जोन 5110 ब्रेक नगरुन्जेलसम्म चाहिँ तपाईँको फर्दर माथि नै जानेछ र फर्स्ट टार्गेट रहनेछ यसको 5296 है। र अरू रह्यो तपाईँको ब्याङ्किङ। ब्याङ्किङ कन्टिन्यू घटि नै रहेको छ। अब यसलाई मैले यही जोन भनेको थिएँ जुन 1326। अर्को छ डेभलपमेन्ट। डेभलपमेन्टमा तपाईँको आज प्रफिट बुक जस्तो देखियो, जुन चाहिँ दुई दिन बुलिस मरबुजु क्यान्डल बनाउँदै गर्दा तपाईँको आज चाहिँ यो हिजोकै क्यान्डलको बडीभित्र नै बसेको छ, जुन यसलाई पनि इनसाइड भन्न मिल्यो, तर लो चाहिँ स्विफ्ट गरिसकेको हुनाले सायद डेभलपमेन्ट तपाईँको आगामी दिनमा बढ्न सक्ने सम्भावना चाहिँ रहन्छ, जुन चाहिँ हाई चाहिँ ब्रेक गरेको छैन, लो चाहिँ ब्रेक गर्यो। र तपाईँको यो यही आजको क्यान्डलको लो पोइन्ट नै मेजर रहनेछ र योभन्दा तल क्लोजिङ दिन्छ भने सायद अझै तल जान सक्ने देखियो डेभलपमेन्ट। अर्को होटेल छ। होटेल पनि तपाईँको सेलिङ नै छ। होटेल अब थोरै तल नै आउने देखिन्छ, जुन 6515 रहेको छ। अर्को हाइड्रो पावर। हाइड्रो पावरले चाहिँ तपाईँको रिसेन्टली हाई ब्रेक गर्दै गर्दा चाहिँ हाइड्रो पावर चाहिँ तपाईँको राम्रो बन्दै गर्दा पनि करेक्सन मुडमा रहेको छ। हाइड्रो पावर सायद करेक्सन भयो भने तपाईँको 3687सम्म आउन सक्ने देखिन्छ आगामी दिनमा। र हाइड्रो पावरले चाहिँ तपाईँको हिजोको क्यान्डलभन्दा आजको क्यान्डल तल गइसकेको हुनाले सायद एउटा सिग्नल दिइसकेको छ हाइड्रो पावरले म तल जान्छु भन्ने कुरा। जुन 3687को रेन्ज प्रोटेक्ट गरेर फर्किन्छ भने पनि हाइड्रो पावर इन्डेक्स चाहिँ भ्यालिड करेक्सन हुनसक्छ। यदि 3687 ब्रेक गर्छ भने चाहिँ हाइड्रो पावर अझै तल जाने देखिन्छ र यो पोइन्टबाट 3687सम्म आउँदा पनि तपाईँको लगभग 200 पोइन्ट जस्तो भएको हुनाले चाहिँ हाइड्रो पावरमा चाहिँ तपाईँले प्रफिट बुक गर्नुभएकै राम्रो मेरो साइडबाट चाहिँ है। अर्को इन्सुरेन्स, लाइफ इन्सुरेन्स पनि तपाईँको साइड जस्तो देखियो, जुन चाहिँ थोरै तल नै आउने देखियो, जुन 12,784 रहेको छ आउन सक्ने जोन। अर्को छ हाम्रो म्यानुफ्याक्चरिङ। म्यानुफ्याक्चरिङ चाहिँ तपाईँको कन्टिन्यू धेरै टाइमपछि चल्दै गर्दा फेरि पनि ऱ्यापिडली तल नै आएको देखिन्छ र यो जोन मा प्रोटेक्ट गरेर अब आइतबारको दिनमा कस्तो खालको क्यान्डल फर्मेसन बन्छ त्यसपछि चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सायद ब्याक हुन पनि सक्छ यहाँबाट। यदि यहाँबाट ब्याक भएन भने तपाईँको म्यानुफ्याक्चरिङ फेरि पनि एकचोटि तल नै लो पोइन्टमा आउने देखियो, जुन 6577 आसपास रहनेछ। अर्को छ हाम्रो नन लाइफ। नन लाइफ पनि तपाईँको आज कन्टिन्यू झर्दै गर्दा चाहिँ नन लाइफ पनि तल नै आउने देखियो, जुन चाहिँ रहेको छ तपाईँको 12,574सम्म आउन सक्ने सम्भावना रह्यो। अर्को छ अदर इन्डेक्स। अदर इन्डेक्स आज एकदमै थोरै घटेको छ र अदर इन्डेक्स पनि तपाईँको इनसाइड जस्तो क्यान्डल बनेको छ, जुन हिजोको क्यान्डलको बडीभित्र नै बसेको छ र तपाईँको आउन सक्ने जोन भनेको आयो भने 2037सम्म आउन सक्ने देखिन्छ अदर इन्डेक्स। अर्को छ ट्रेडिङ। ट्रेडिङ तपाईँको कन्टिन्यू झर्दै गर्दा आज पनि यसले लो स्विफ्ट गरेर नै बसेको छ र आजको क्यान्डल चाहिँ मेजर रहनेछ आगामी दिनमा। आजको क्यान्डलको हाई र लो नै अब यो क्यान्डल यो ट्रेडिङ इन्डेक्सको चाहिँ तल अथवा माथि डिसिजन दिने क्यान्डल रह्यो आजको क्यान्डल, जुन 4238 ब्रेक गर्छ भने तल जाने भयो र 4366 ब्रेक गर्छ भने फर्दर माथि जाने देखियो ट्रेडिङ इन्डेक्स। र नेप्से तपाईँको ठिकै छ आगामी दिनमा, जुन यहाँ मैले देखाइहालेँ नेप्सेको तपाईँको यो पोइन्ट, नेप्से यो जोनलाई ब्रेक गर्छ भने तपाईँको 2625सम्म आउन सक्ने देखियो भने अब यो 2666 प्रोटेक्ट गरेर ब्याक हुन्जेलसम्म चाहिँ 2700देखि 2700 ब्रेक गरेपछि मात्रै मोमेन्टम आउने देखियो नेप्सेमा, जुन टार्गेट रहनेछ फर्स्ट 2764देखि तपाईँको 2795 चाहिँ नेप्सेको फर्स्ट टार्गेट रहनेछ है। आगामी दिनमा नेप्से राम्रै छ, त्यसैले यो सेल गर्ने टाइम होइन, सायद बाइङ अपर्च्युनिटी हो मेरो साइडबाट पनि हेर्नुहोला। र नेप्से घट्दै गर्दा चाहिँ फाइनेन्स बढेको हुनाले आगामी दिनमा पनि सायद फाइनेन्स इन्डेक्सले पर्फर्म गर्न सक्ने सम्भावना रह्यो, जुन अर्को हप्ता तपाईँले फाइनेन्स, इन्भेस्टमेन्ट, माइक्रोलाई चाहिँ स्पेसली हेर्नुहोला। यो तिनवटा सब इन्डेक्सले सायद राम्रो पर्फर्म गर्न सक्ने जस्तो सम्भावना रहेको छ। र यति भन्दै आजको नेप्से अपडेटबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।